एउटा मठ मन्दिरमा हामी किन जान्छौँ, मठ मन्दिरलाई हामी किन विश्वास गर्छौँ, धर्मलाई किन विश्वास गर्छौँ भन्दा यो मानवभित्रको एउटा दानव रूपी यो धर्मसँग जोडिएन भने दानव रूपीको हबी हुन्छ। त्यो दानव रूपीलाई पराजय गर्न, जित्नलाई पनि मानव रूपीलाई मानवमा ढाल्नलाई धर्मलाई अँगाल्नुपर्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
र हामी जब जब यो दानव रूपीको हाबी हुन्छ तब चाहिँ सच्चा मान्छेहरू विस्थापित हुन्छ। त्यो कारणले पनि धर्म कर्म मठ मन्दिर संरक्षण गर्नुपर्छ, हामीले मान्नुपर्छ भनेको कुरा त्यही हो। हाम्रो अग्रजहरूले यो भन्नु त पशुपतिनाथले धानेको देश पनि भनिन्छ, तपाईँले बुझ्नुभयो होला, सुन्नुभयो होला। तर वास्तवमा हामी आफै पनि अहिले मात्रै पनि उपमेयर साहबले भन्नु भइसकेको छ, पूर्व गृह राज्य मन्त्रीले भन्नुभएको छ, हाम्रो शिक्षा मन्त्रीले पनि भन्नुभएको छ। तर यो हाम्रो जति पनि मठ मन्दिरसँग धर्मसँग जोडेको हाम्रो शरीर छ, हाम्रो मन मुटु छ, के हो भने हामीले कति चाहिँ काम गर्न सक्छौँ। सबैभन्दा पहिला जाँडा जोडेदा पनि परोपकार गर्ने भन्छ नि, परोपकार। हामीले राम्रा राम्रा कामको प्रतिफल, हामीले काम गर्ने हो, कामको आधारमा मान्छेलाई त्यसको प्रतिफल प्राप्त हुन्छ। र यो हामी यो जुन हरिहर मन्दिरभित्र छौँ, हामीले आज हामी रतननगर नगरपालिकाले के अरे चाहिँ कुनै पनि खादाहरू हामीले ग्रहण गर्दैनौँ भनेको छ। तर आज हामीले यो राम राम लेखेको यो चाहिँ तपाईँको चाहिँ यो एउटा चाहिँ ओम नमः शिवाय लेखेको हामीले जुन त्यो लगायौँ, तर हामीले यसलाई पनि दुई चिजले हेरेको छौँ। खादा भए नलाउने, यो वस्त्र भए लाउने। यो वस्त्र भनेको एकदम चोखो, यो चाहिँ देउताको चाहिँ प्रसाद भनिन्छ। त्यो कारणले पनि हामीले त्यसलाई ग्रहण गर्छौँ। के भने मठ मन्दिरसँग जोडिसकेपछि सबै चोखो हुन्छ। र हामी पनि यहाँ आउँदै गर्दा हामीले जे जति हाम्रो मनमा चाहिँ नराम्रो कुराहरू छ त्यो कुराहरू हामीले बाहिरै छोड्छौँ। किनभने हामी चाहिँ एउटा चाहिँ धर्मसँग जोडेको छ, मन्दिरसँग जोडेको छ, भगवान्सँग जोडेको छ। त्यो कारणले चाहिँ मठ मन्दिरमा जाँदा चाहिँ कसैको पनि स्वार्थै हुन्न भन्छ। जसरी हामीले सागर जान्छौँ, हामीले चाहिँ प्रत्यक्ष देवघाट जाँदाखेरि चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको एउटा मृत्यु भएपछि त्यो सागरमा जलाइन्छ नि, त्यहाँ बस्दाखेरि यो जिन्दगी केही रहेनछ भन्छौँ। त्यस्तै हो लगभग के हो भने लोभ लालच पाप घृणा नआउनु नै हाम्रो चाहिँ इमान्दारिता हो। र यो धर्मसँग जोडिसकेपछि मान्छेले सबै कुराहरू त्याग्छ। अघि मात्रै भनेको छ, हामीले हिन्दू धर्म अँगाल्दै गर्दा हरेक धर्मले चाहिँ एउटै चाहिँ अन्तिममा उसको चाहना के हुन्छ भने यो जगतमा केही गरौँ, केही गरेर चाहिँ परोपकार गरौँ, समाजसेवा गरौँ भन्छ। यो मैले पनि आजसम्म मेरो पनि दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ मैले यो जति पनि मठ मन्दिरमा जान्छु, बाहिर जहाँ बस्दा पनि एउटै विचार लिनुपर्छ। तपाईँले सक्नुहुन्छ भने कसैलाई सहयोग गर्नु, सक्नुहुन्न भने छोड्नु, तर कर्म गर्नु, फलको आश नगर्नु। धर्मले हरेक चाहिँ मठ मन्दिर जाँदा होस्, हरेक समाजमा के हुन्छ भने मान्छे जन्मेसकेपछि केही गर्नुपर्छ, कर्म कहिले पनि मरेर जाँदैन। त्यही भएर हामी जे जति यो आस्थासँग जोडेका छौँ, हामी सबैले हाम्रो उद्देश्य भनेको धर्म कर्म गर्ने, यो समाजमा के गर्ने, समाजलाई केही रूपान्तरणमा गरेर विकास गर्ने हो। हामी जनप्रतिनिधि भएर हामी आएको लगभग करिब करिब 2 वर्ष हुन लाग्यो। र हामीले रतननगर नगरपालिकाको हैसियतले हरेक मठ मन्दिर हरेक खालका शिक्षा स्वास्थ्यमा चाहिँ हामीले विशेष प्रायोरिटी राखेका छौँ, विशेष हामीले त्यसलाई प्राथमिकता राखेका छौँ। त्यो के हो त भन्दा हामी आफै सुध्रिनु पर्यो, पहिला मै सुध्रिन पर्यो, हामीले राम्रा कामहरू गर्न पर्यो। यो राम्रो काम केलाई भनिन्छ भन्दा सहयोग गर्ने हो, विपन्न वर्गलाई माथि उठाउने, पढ्न नभएकोलाई पढ्न दिने, स्वास्थ्यमा पहुँच नहुनेलाई स्वास्थ्यमा उपचार गराउने, वास्तवमा त्यो हो नि त। यो कर्म गर्ने भनेको काम के त राम्रा राम्रा यो समाजमा काम गर्ने। हामी यो अहिले जुन हामी यो आज चाहिँ 50औँ वर्ष कटेर 52 वर्ष कटिसकेको यो गायत्री हरिहर मन्दिर स्थापना भइसकेको आज स्वर्ण महोत्सव हामी मनाउँदैछौँ। तर सबैको उद्देश्य एउटै के हो भने सबैले यो समाजलाई राम्रा राम्रा काम दिने, राम्रा राम्रा कुराहरू सिकाउने, निर्देशित गर्ने, सबैलाई आबद्ध गर्ने, यो हाम्रो मुख्य चाहिँ यो हाम्रो काम हो।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।